अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि बेल आइकन अन गर्न नबिर्सनु होला है त। सो हेलो एन्ड नमस्ते, welcome back to my another video.
सब्सक्राइब गर्नु होला हाम्रो भ्लगर साथीलाई।
अनि I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु।
साँच्चीकै भन्छु म युट्युब च्यानल बनाइदिन्छु, सब्सक्राइब गर, यसो सेयर गर, लाइक गरिदियो है।
अनि आज त म कस्तो गाउँतिर आएपछि त डुल्नु पऱ्यो नि त, डाँडा काँडातिर धेरै भइसक्यो नगएको यता मासतिर, त्यही भएर चाहिँ म आएको हो।
साँच्चीकै भन्छु, मैले बनाइदिनु भने त मैले यस्तो पिट्छु।
अनि यतातिर चाहिँ मेरो साथमा हुनुहुन्छ बचपन के दोस्त, धेरै हो मेरो बचपन के दोस्त। अनि मैले चाहिँ आज एयरपोर्ट लगाएर किन बनाएँ भन्दाखेरि त्यो बाहिरको इफेक्ट, त्यो साउन्डहरू के, त्यो यस्तो हिँडेको छ्यानाङ छुनुङ सुन्दैन होला, मैले यो लगाएको एयरपोर्टको कानमा।
के छ होला?
अनि आज त अनि खतरा बादल लागेको छ क्या हाम्रो गाउँतिर। अनि यतातिर हाम्रो बचपन के दोस्त।
हेलो,
आज चाहिँ फेरि म रिजालथोक डाँडामा आएको, अनि उता माथि डाँडातिर जाने भनेर आएको दुईजना। म त अस्ति आयो नि त गाउँ, अनि प्रदीप पनि हिजो आएर रहेछ गाउँ। ए अस्ति कहिले, अस्ति है त आयो
अस्ति आएको उताबाट चाहिँ गाउँ चाहिँ हिजो।
पोखरामा बस्थ्यो नि त यो, अनि अस्ति आएर रहेछ पोखराबाट, अनि गाउँ हिजो आएर रहेछ।
ए यार, पानी पानी रहेछ यार।
अनि यतातिर त बाटो नि दामी चिक्ना चमेली छ है। नीलकण्ठ नगरपालिका वडा नम्बर 4 रिजालथोक जाने बाटो चाहिँ पौवाबाट मासतिर चाहिँ खत्तम छ होइन, पौवाभन्दा हल्का माथि चाहिँ सम्म चाहिँ खत्तम छ। अनि त्यहाँबाट चाहिँ हल्का ठिकै ठिकै राम्रो राम्रै छ होइन। यतातिर पानी डेन्जर भइरहेको नि त, यस्तो सब पानी पानी भइरहेको, मोजा लगाएर आएको, मोजाले उही ला छिर्यो पानी, मोजाभित्र पनि पानी छिरिरहेको क्या। त्यो के भन्छ अरे, जुत्ता लगाएर आउनु लागेको झन्। अनि एकजना अब म मात्रै के जुत्ता लाउने भनेर चाहिँ जुत्ता, भाइ तिमी कहाँ जानु लाग्यो? ल तर गाउँमा त आजभोलि चाहिँ डेन्जर जाडो हुन्छ क्या, बिहानमा चाहिँ जाडो हुँदो रहेछ, अनि बजारमा त पुरै गर्मी हुन्छ नि त। अनि एउटा टी सर्ट नि फुकालेर फाल्यौँ जस्तो हुन्थ्यो, अनि गाउँमा त एउटा टी सर्ट मात्रै लाउँदा पनि अर्को टी सर्ट नि थपौँ कि क्या हो जस्तो हुँदो रहेछ क्या। त्यही भएर अनि यहाँ प्रदीपले ज्याकेट लिएर आएको थियो, अहिले हिँडेर चाहिँ गर्मी भइरहेको छ यसलाई। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि अब यस्तो गाउँको बाटोतिर त के हुन्छ भन्दाखेरि पानी परेपछि त पुरै बग्छ नि त माटो, अनि बग्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ यस्तो हुन्छ क्या, यतातिर ल यो वडा अध्यक्षज्यू यो साफ हानिदिनु पऱ्यो हो क्या, यत्तिको साफ त हानिदिनु परिहाल्यो नि, यो साफ त गरिदिनु परिहाल्यो नि। वडा अध्यक्ष भएपछि त अलिकति थोरै केही लगानी हालेर हुन्छ नि, केही बजेट हालेर भए पनि यो साफ हानिदिनुपर्छ। किन भन्दाखेरि यो यता रिजालथोकको बासिन्दाहरूलाई गाह्रो हुन्छ नि त, गाडी साडी बाइक साइक हुन्छ नि, आवत जावत गर्नुपर्ने मान्छेहरूलाई त लोत गाह्रो हुन्छ नि त। उहाँ तल हाम्रो घरभन्दा माथितिर पनि पुरै खत्तम भएर रहेछ क्या बाटो। तर यत्तिको बाटोमा बाइक कहाँ हाल्ने है, यस्तो हेर्नु है, कहाँ हाल्ने बाटो यस्तो हो। यस्तो बाटोलाई चाहिँ हजुरले अलिकति के गरिदिनु पऱ्यो भन्दाखेरि यो कुनातिरको माटो तानेर यहाँ छेउतिर हालिदिनु पऱ्यो क्या। अब मैले सिकाइरहनु त तपाईँलाई जरुरत छैन होला। यसलाई चाहिँ बिरामी भएर भन्थ्यो, के बिरामी भएर, टाउको साह्रो भुटिकिलो भने होइन। सो अहिले चाहिँ हामी डाँडातिर पुग्नु लाग्यौँ क्या। डाँडामा जाने भ्यू यतातिर बाटो हेर्न सक्नुहुन्छ, यहाँ चाबी लगाइरहेको छ कि यहाँ खतरा टाँसी थियो हुन्थ्यो। खै अब बाँदर हो नि त, सबै गाउँको मान्छे बाँदर हुँदो रहेछ क्या, मेरो न मेरो न तेरो होइन। अनि नत्र भए चाहिँ यो टाँसेको किन यस्तो गरिदिन्छ।
लोड पुरो रहेछ।
तर यता हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ रहेछ, पुरै कुरो यी उक्लिने क्या यस्तो। यहाँबाट धादिङ बजार बवाल देख्थ्यो क्या, यतातिर धादिङ बजार पुरै हुस्सु लाग्यो क्या। सूचना सूचना सूचना, खतरा भएर चाहिँ सल्लाह त है देख्न सक्नुहुन्छ। यता पुरै त्यो वृक्षारोपण गरे हो क्या, अनि यो पुरै यो रोपे हो क्या यो बुट्टाहरू। पहिला यहाँ केही थिएन, डढेलोले खाइदिएर, अनि अहिले फेरि बनायो क्या यस्तै पहिलाको जस्तै, पहिलाको भन्दा फरक। यतातिर सल्लाहहरू धुपीहरू रोपेको थियो, तर सल्लाहहरू मात्रै देख्छु मैले।
यहाँ टक्क यतातिरको मान्छेहरूले सर्लक्क यो बाटोतिरको घाँस काट्दैन, कस्तो दामी हुन्थ्यो होला है। यस्तो छ क्या बाटो पुरै घारी घारी क्या। अनि यतातिर अहिले पुरै बोट बिरुवाहरू अझै पनि रोपिरहेको छ। चाँप रहेछ कोही ठाउँमा, यो चाँप भयो। अनि यो के हो, यो फुल भइहाल्यो, सब हुस्सु लाग्यो क्या यतातिर। नत्र भने बवाल देख्थ्यो यहाँबाट चाहिँ भ्यू, तर अहिले चाहिँ देख्न सक्नु हुँदैन, किन भन्दाखेरि पुरै हुस्सु लाग्यो नि त। त्यही भएर चाहिँ अब कहाँबाट देख्ने हो र नि। एक घन्टा बसेर जाने त यहाँ।
कहाँ बस्छ एक घन्टा?
कति बज्यो?
10 बजे ठ्याक्कै।
ए
एकछिन बस्नु आधा घन्टा।
अनि टक्क लगाएर चाहिँ एकछिन बस्ने हो नि यहाँ आएर। अनि यो ठाउँ चाहिँ कस्तो भन्दाखेरि तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ, एकदम दामी छ क्या यो ठाउँ। पुरै यहाँबाट दामी भ्यू देख्छ क्या। मैले हिजो भनेको थिएँ नि तपाईँहरूलाई त्यो पुरै धादिङ बजारको भ्यू अनि यता खानी गाउँतिरको पिपल छापतिरको भ्यू भनेर चाहिँ यही ठाउँबाट हो क्या, दामी देख्छ। अनि तर आज चाहिँ पुरै बादल लागेको छ क्या, नत्र भने खतरा देख्थ्यो। धादिङ बजारबाट त्यो डाँडामा देख्छ नि, हो त्यो डाँडा हो क्या यो चाहिँ। हेर्ने कस्तो छ। यतातिरको गाउँ हो क्या पिपल छाप, त्यो यता त्यसो जुम नभए यतातिरको गाउँ हो क्या यो चाहिँ पिपल छाप है। अहिले चाहिँ हामी डाँडामा आइपुग्यौँ नि त। अब यहाँ एकछिन बस्ने अनि जाने है त। अनि सो let's go, हेर्दै गर्नु होला है त। अहिले चाहिँ हामी जानु लाग्यो घरमा। अनि अब त 10 बजिसक्यो नि त, 10:30 कति भयो भने तैँले?
10:30 हुन्छ।
अब 10:30 हुन लाग्यो। अनि यस्तो छ क्या, 10:30 हुँदा नि पुरै यस्तो बादल लागिरहेको छ यतातिर। अनि आहो भोक लागिसक्यो नि त, बिहान उठेदेखि केही खाएन। टक्क गएर मासु र भात दन्काउनु पाए हुन्थ्यो घरमा गएर, तर हिजोको मासु छ कि छैन यार। बादल खुल्छ कि भनेर आएको होइन, तर खुलेन क्या है। अब के भन्दा नखुलेपछि यहाँ बसिरहनु नि हाम्रो अब भोक लागेर पेट करुङ कुरुङ भइसक्यो। त्यही भएर चाहिँ अनि अब घरतिर जाने हो। के भयो यो? यी सल्लाह त मुजी लोध हाइरी जान्छ नि है,
के बोले भाइ?
यी सल्लाह त मुजी लोध हाइरी जान्छ नि है। बाटो चाहिँ एकदम हरामी छ क्या यताको, खत्तम पुरै माया होइन, झारी झारी छ क्या। त्यो दिउँसोतिर आयो भने त सर्पले टोक्ला जस्तो घारी हो क्या। अहिले दुख्छ
जुगा चाहिँ लागेको कि भन्ने डर लागिरह्यो।
लागेन होला।
मोजाभित्र पनि छेडेर हानिदिन्छ नि जुगाले त, त्यही भएर डर लाग्छ मलाई।
अनि फेरि जुगा चाहिँ यता बवाल पाउँछ कि, जुगा खाने मन छ भने यतातिर आउनुहोस्।
पहिला जस्तो नलाग।